म स्वागत गर्न चाहन्छु। जनताले दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। देशको समग्र विकासका लागि हाम्रो साथ सधैँ रचनात्मक रहनेछ। संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो हो र हुनुपर्दछ। एक अर्काले गाली गलोच, आरोप प्रत्यारोप होइन, देशको समग्र विकासका लागि हामी एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा हामीले गम्भीर चाहिँ बहस हामीले केन्द्रित गरौँ। सभामुख महोदय, आज देश अर्थतन्त्रमा बिचौलिया प्रथा, नवोदरवाद हाबी भएको छ। उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न सक्दैन। वैदेशिक अनुदान र ऋणको भरमा मात्र देश चल्नु हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक छ। सरकारले यसतर्फ ठोस कदम चालोस्। नेपालको भूराजनीतिक संवेदनशीलतालाई सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्र परराष्ट्र सम्बन्ध कायम सरकारले गरोस् म आग्रह गर्न चाहन्छु। र सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरियोस् र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरियोस्। सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्तीलाई अन्त्य गर्न डिजिटल सुशासन लागू गर्न जरुरी चाहिँ छ, यो लागू चाहिँ गरियोस्। र पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूमा भएको अस्वाभाविक मूल्यवृद्धि र कालाबजारीका कारण उपभोक्ताहरू चर्को मारमा परेका चाहिँ छन्। र यो बजारको अनुगमन गरी मूल्यवृद्धि नियन्त्रण गर्नका लागि आवश्यक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निर्वहन, मेलमिलाप, टिआरसी र बेपत्ता सम्बन्धी बाँकी काम पुरा गर्नेतर्फ सरकारको ध्यान जाओस्। सभामुख महोदय, कर्णालीले देशलाई भाषा, सभ्यता अथाह सम्पदा बोकेको भूगोल चाहिँ दियो, तर राज्यले कर्णालीले कहिल्यै न्याय दिएन। समग्र सरकारले, वर्तमान सरकारले न्यायका लागि विशेष प्याकेज सहित बजेटको व्यवस्थापन गर्नुपर्दछ। कर्णाली राजमार्गको स्तरोन्नति र फुकोट हाइड्रो पावर जस्ता ठुला आयोजना निर्माण प्रक्रिया यथाशीघ्र सरकारले अगाडि बढाउनु पर्दछ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सदनमा हाम्रो सिट सङ्ख्या घटेको होला, तर म स्मरण गराउन चाहन्छु, हामीले लडेर ल्याएको आजको नेपाली राजनीतिक जग भनेकै संघीयता, गणतन्त्र, समावेशिता हो। प्राप्त उपलब्धिहरू जोगाउनु हामी सबैको साझा दायित्व हो।